Aplauso pa' mami y papi, porque en verdad rompieron.
Hello guys, welcome to my YouTube channel होइन। आज चाहिँ स्काई डाइभिङको लागि जाँदैछु म पोर्टिमाओ हुँदै अल्गार्भ एरिया भन्छ, उता स्काई डाइभिङ अल्गार्भ है। अहिले चाहिँ ठ्याक्क ओरेन्ते बस स्टेसनमा आइपुगेको छ। यो रेड एक्सप्रेस हो हाम्रो 67 अनि 48Dमा लाग्छ। पोर्टिमाओ जाँदा चाहिँ हामीले यहाँबाट बस क्याच गर्नु छ र पोर्टिमाओ अरू जुन जुन ठाउँमा जाँदा पनि यहाँबाट सजिलो छ रेड एक्सप्रेस चाहिँ। यहाँ आउँछ बस र हामी दुईजना भेला भइसक्यौँ यहाँनिर होइन। एकजना मेम्बर अझै आउनु बाँकी छ, आइपुग्दैछ बाटोमा। सो वेटिङमा छौँ हामी। सो गाइज, हाम्रो बस चाहिँ आइसकेको छ होइन। हाम्रो एकजना मेम्बर अझै आउनु बाँकी छ। आजको बस चाहिँ यो हो, करोडौँको बस छ नि यार। हाम्रो फुल अनि टोइलेट बाथरुम एट्याच भएको है, एसी सेसी सब फिट भएको। ल ल ल, हिँड्नु हिँड्नु। हाम्रो लुङ्गा चाहिँ लेट गरेर है, फायर बाजे। ओके, सक्दैन म थोप्री गएको छु। पुरै। सो गाइज, अहिले चाहिँ हामी पोर्टिमाओ आइपुग्यौँ होइन। यो चाहिँ पोर्टिमाओ बस स्ट्यान्डबाट हामी निक्लिँदैछौँ। तर ब्याड लक आज होइन, वेदर यस्तो नराम्रो भएको कारणले गर्दा चाहिँ आज स्काई डाइभिङ हुन सकेन। सो अब हामी चाहिँ बाहिर त्यत्तिकै लखर लखर हिँड्दैछौँ। टु टाइम्स क्यान्सल भइसक्यो क्या मेरो sky diving, two times, two times. मासाला, यो के गर्नु खोजेको हो? नहान भनेको हो कि पैसा काटिसक्यो अहिलेसम्म स्काई डाइभिङ हान्न आएको।
हाम्रो स्काई डाइभ हान्न आएको, तर स्काईले धोका दियो है।
माका। यहाँ हाफ प्यान्ट साफ प्यान्ट सब कम्फर्टेबल सुज लाएर आउनु भन्थ्यो, कम्फर्टेबल ड्रेस लाएर आउनु भन्थ्यो, पुरा हाम फाल्ने भनेर आएको त।
धेरै कम्फर्ट भएर अब यहाँ सपिङ गर्नुपर्ने अवस्था आइसक्यो।
जाडोले त।
गाह्रो छ।
अगाडि पनि त पुरै त्यो उयो जस्तो रहेछ नि त, त्यो पेट्रोल हाल्ने छिर्ने बसको पेट्रोल पम्प हुँदैन त्यस्तै रहेछ नि त। रोड च्याकर त्यस्तै, इन्ट्रान्स त्यस्तै। ल गाइज, हाम्रो चाहिँ फाइनल स्टार्ट भयो, यहाँबाट टुर स्टार्ट भयो। अब बन्जी हान्न ए भने स्काई डाइभिङ हान्न आएको यहाँ हो। यहाँ पहिले यसो सपिङ कपिङ गर्नुपर्ने रहेछ स्काई डाइभिङ गर्नुभन्दा अगाडि चाहिँ। अन्त 10 बजे खोल्ने हो नि त ढुङ्गा।
दिउँसै ठुलो दिन थाल्छ।
अनि
त्यो ठाउँ गयो भने त म त आफै बङ्गाल बङ्गालै जस्तो लाग्छ।
हाउडा हाउडा नगर्नु यार, कस्तो खालको कमेडी हान्नु।
हुन्छ क्या।
अनि आज कस्तो छ त स्काई डाइभिङ हेरेर कस्तो लाग्यो त?
कस्तो तिमी लास्ट धेरै उड्यौ क्या यहाँका, तिम्रो कट्टु च्यातेर त आइदिनु।
ए यार।
तिम्रो कट्टु देखेर स्काई पनि हुँदैन भाइ, यसरी चाहिँ।
के ब्याड लक क्या that
full day नै भरेसम्ममा पोसिबल भयो भने।
भन्छु।
सेड्युल हुन्छ नि त।
त्यो भन्छु भने तर आज पोसिबलै छैन भनेदेखि वेदर एकदम ब्याड छ। सरी।
कतिजनाको छ फेरि त्यहाँ सार्नु पऱ्यो होला।
सरी, लेट इन्फर्मेसन गरेँ मैले। अस्ति नै झन्डै एक डेढ घन्टा कुरा भयो क्या त्योसँग, किनभने मलाई भोलि नै आइज नि त भन्छ क्या। त भोलि आउनु सक्छस् भन्छ क्या। आ कस्तो भोलि आउनु, शनिबार फोन गर्छ, भोलि आउनु सक्छस् भन्छ आइतबारको दिन क्या, बिजी हुने। अनि म त काम गर्छु नि यस्तो यस्तो भन्छ।
तिमीले यसो गर के, एक हप्ताको छुट्टी लिएर यहीँ बस।
अनि भनेको अनि त्यसपछि नेक्स्ट विक दाउरीको बर्थडे थियो, त्यो भएको कारणले बहिनीहरूले कतै जाने होइन भनेर गरेन। अनि त्यसपछि एउटा आज भएको, आज पनि त्यस्तै।
अब के अलिक पछि गर्नु पऱ्यो?
अब मैले सोचेँ अब म यो महिना गर्दिनँ, अब म यो महिना गर्दिनँ, अप्रिलको भर छैन।
अलिक गर्मी लागेको।
मलाई भन्नु त भन्थ्यो कि अप्रिल भनेको पानी पर्ने फेरि घाम लाग्ने मौसम हो भन्थ्यो। अब अप्रिलमा गर्दिनँ, मेको सेकेन्ड विकतिर मात्रै, फर्स्ट विक पनि भर लागेन, मेको सेकेन्ड विकतिर मात्रै गर्ने हो।
गर्नु चाहिँ पर्ने हो।
म्याप हेर नि त, कहाँ कहाँ जाने, कता हानिने अब। यहाँको सबैभन्दा ठुलो आजको हाम्रो भिआइपी सर्भिसम्यान हुनुहुन्छ हाम्रो सागर श्रेष्ठ उर्फ राते काइला।
हेर्नुहोस् सर, हजुरको लागि ब्रेकफास्ट।
ए म गुड ए muito obrigado senhor.
के हो,
सो हाम्रो अब ब्रेकफास्ट टाइम हुँदैछ। अब आज यति नै है ब्रो, हो यति नै खाएर आज दिनभरि घुम्नुपर्छ।
लिस्बनबाट ब्रेकफास्ट गर्न पोर्टिमाओ।
हो सानोतिनो मान्छे त होइन हामी। ल यो कफी चाहिँ हानिहालौँ न पहिला। सब क्याप बनाऊ बनाऊ कन्टेन्ट क्रिएट गर्नुपर्छ केटा हो। म चाहिँ सिधै भ्लगमा आन्छ, तिम्रो चाहिँ रिलहरू।
ल हामी चाहिँ पोर्टिमाओमा आएर अब हामी हल्का ब्रेकफास्ट खाँदैछौँ होइन। अब वेदर चाहिँ अब यस्तो छ, चिलमा हो होइन, चिसो वेदर भयो, रमाइलो भयो होइन।
अनि बनाउँदै
दिमाग खराब भइहाल्यो नि आज त यार।
नरुवा न नरुवा केही हुँदैन, यस्तै हो, कहिले काहीँ पिकनिक
कहाँ आकाशबाट हाम फाल्नु भनेर आएको, तलको तलै तलको तलै पारिदियो त अनि।
अब धरतीबाट अब हामी चाहिँ चिया कफी हल्का पिएर
टिकटक बनाउने खाना खाना।
गाह्रो छ कि गाह्रो छ, कतिखेर के हुन्छ थाहा नै पाइँदैन भनेकै कुरा हो।
हेलो हेलो,
ल अरू रक्सी ठोक्छ, हामी कफी ठोक्छौँ। यहाँको क्याफे चाहिँ सही हो क्या।
उतातिर 15 पनि बेल्जियमतिर यस्तो
त्यहाँ चाहिँ के खानु
ए अर्कै ठुलोमा दिन्छ होला होइन?
के त्यो पानी पानी पानी
मैले त अब त्यो पोल्यान्डमा हामीले कफी माग्दा यत्रो दिँदैन।
त्यस्तो मात्रै पाउनु रहेछ।
अनि क्या फिल्ममा खाएको
मिठो रहेछ।
यस्तो सोच्दै सोच्दैमा क्या बिहान उठेर 5 बजे उठेर यहाँ आएर क्रोसन खाएपछि 10 बजे
त्यही सोच्दै
यही खानुको लागि आइपुगेको उहाँबाट आत्तिँदै लुङ्गा त झन् बसले झन्डै छोडिबाट आएर ड्राइभर बिच्केर।
दिउँसो भएर नआइपुग्नु रहेछ नि। बिहान खानु पर्छ त्यो सिग्नल मात्रै।
मेरो सो गाइस अब चाहिँ हामी सानो ब्रेकफास्ट खाएर अब निक्लेको पोर्तिमा एक्सप्लोर गर्नुको लागि। सपिङ मल चाहिँ दामी रहेछ यहाँनिर। सो आज स्काई डाइभिङ त्यस्तै त्यस्तै भइहाल्यो। अब हेर्दैछौँ आज सबै अब घुमघाम गर्ने हो भने पोर्तिमा एक्सप्लोर गर्ने, अनि त्यसपछि प्रायः जानु पर्ला टोलीहरू। सो फाइनली बाहिर आइपुग्यो, एक फन्का घुमेर बल्ल बल्ल। सो अहिले चाहिँ हामी बाहिर आइपुगेको छौँ। अब पोर्तो सिटी एक्सप्लोर गर्न निस्केको हामी। पोर्तो भनेपछि यार पोर्तिमा भएर के आफै भनिसकेपछि भरे भरे याद आयो क्या। हजुर गल्ती भयो। अब यहाँनिर हामी होइन पोर्तिमाको यो वाकिङ स्ट्रिटमा छौँ। फेमस स्ट्रिट रहेछ यो चाहिँ होइन।
यो घर त यार निकै वर्ष पुरानो होला।
होइन होला हेर होला आर्किटेक्चर नि होइन। हेर अनि सब खाएको यिनीहरूले खाएको छ यार, कुना कुना गल्ली गल्ली सबै खाएको छ यार।
मिना बजार एकछिन बजार
अन्त सो अहिले चाहिँ हामी पुरा पोर्तिमाको इनसाइडको बजारहरू घुम्दैछौँ।
यो त हाम्रो दुश्मन जस्तै जस्तै
यही त हेर्न आएको होला नि हामी अब होइन। सो यो चाहिँ घटा हो होइन, यसलाई चाहिँ घटा भने कोल भन्छ क्या, कोल। यो चाहिँ कोल हो, यसमा चाहिँ ओलिभ ओइल निकाल्छ क्या। यो हाम्रो दिदीले चाहिँ ओलिभ ओइल खनाएको, ए ओलिभ्स खनाएको, अनि यो चलाउने हो, अनि यहाँबाट ओइल निक्लिन्छ यहाँनिर। ओलिभ ओइल पुरानो जमाना ओइल निकाल्ने मेसिन हो क्या यो।
तेल निकाल्ने मेसिनहरू यो चाहिँ है।
सो अहिले चाहिँ हामी ठ्याक्क पोर्तिमाको सेन्टरमा छौँ। हाम्रो यहाँ भ्लगरहरू यता सागर भ्लगर होइन, राघव श्रेष्ठ, यता हाम्रो लुङ्गा भ्लगर, अनि म चाहिँ जुङ्गा भ्लगर।
अन्त घाम लाग्यो त सर। तिन खालको बनाउनु मन लागेको छ क्या, एउटा यहाँनिर, एउटा त्यो पिकनिकहरूको क्या, के भन्छ
टक्क यत्रो नाम चाहिँ यादै गर्छु मैले। यो चाहिँ स्ट्रिट हाम्रो चाहिँ यहाँनिर पोर्तिमाको पिङ्क स्ट्रिट रहेछ। अँ देवा
एउटा यहाँनिर, अनि एउटा चाहिँ फ्रुट काट्नु लागि त्यो बनाउनु मन लागेको छ।
कुरा गरौँ न त्यसो भने दुईजना दिउँ।
टिकटकमा फोटो त गर्नु सक्दैन।
अहिले कति केजी भनेर चाहिँ यस्तो तरिकाले सफा गर्छ यहाँनिर। यो स्ट्रिट चाहिँ पुरा यो आर्टले गर्दा फेमस होला है।
यहाँ एउटा केही न केही
अँ
के भन्ने।
सो यो स्ट्रिट चाहिँ हाम्रो यही यसले गर्दा फेमस रहेछ क्या। सो अब हामी चाहिँ यसको ठिक्क झन्डै इन्डमा आइपुग्नु जस्तो छ। बटरफ्लाई स्टोर है। ओ वाउ, यस्तो रहेछ नि त्यो त। ओके, this is Portimao church रहेछ यहाँनिर। अझै यहाँबाट अझै स्ट्रिट छ नि दामी दामी, कता भनेको त कलेक्सन दामी होइन पोर्तिमाओको। सो गाइज अहिले चाहिँ हामी हार्ट अफ the पोर्तिमाओमा रहेछौँ होइन, पोर्तिमाओको सेन्टरमा। अनि यो चाहिँ चर्च रहेछ पुरानो हिस्टोरिकल चर्च, बबाल छ यो चाहिँ होइन। यो चर्च पछाडि चाहिँ धेरै पुरानो चर्च अरे, कति वर्ष पुरानो त्यो चाहिँ मलाई थाहा भएन होइन, सोध्नुपर्छ। सो गाइज अब म चाहिँ यहाँनिर यो चर्चभित्र छिर्नु मिल्छ, चर्चै भने म्युजियमै चर्च यार, चर्च जस्तो लाग्यो, चर्च नै होला। छिर्नु मिल्छ कि मिल्दैन यसो हेर्नु पऱ्यो होइन, एक्ज्याक्ट के रहेछ। चर्च हो भने चाहिँ छिर्नु मिल्छ, किनभने विदाउट मनी, पैसा बिना होइन। तर यदि चर्च होइन रहेछ भने चाहिँ छिर्नु मिल्दैन। सो यहाँ चाहिँ हाम्रो के रहेछ भने चाहिँ अब सबै पोर्चुगिजमा छ, बुझ्न गाह्रो छ हामीलाई। छिर्न मिल्छ जस्तो छ यहाँनिर, स्ट्रिट दामी सजाएको छ, सबजना छिरिरहेछ। सो के हो? सो नाइस। सो गाइस म चाहिँ भित्र छिरिसकेको छु, यहाँ साउन्ड निकाल्नु बिस्तारै बोल्नुपर्छ। यो चाहिँ चर्च हो होइन। यो चाहिँ हात धुने सामादान भन्छ क्या होइन, हामीले बाइबलमा स्टडी गर्दा नि सामादान भनेको चाहिँ यो। सो अनि यो चाहिँ सो त्यो जमानामा युरोप कसरी सिभिलाइज भयो, कसरी धनी भयो र कसरी ज्ञान बुद्धि भयो भनेर चाहिँ यहाँबाट थाहा हुन्छ क्या है। त्यतिखेरको जमानाका मान्छेहरूले चाहिँ एकदम भित्रबाट स्पिरिचुअल रिलिजियस थियो क्या, त्यही भएको कारणले गर्दा पनि उनीहरू एकजुट हुन्थे, नयाँ नयाँ कुराहरू इनोभेसन गर्थे, नयाँ नयाँ कुराहरूको खोज गर्थे, त्यसरी नै सिभिलाइज भयो। यो आर्किटेक्चर पनि आमामा, अब जस्तो यो डिजाइनहरू कति पुरानो होला यो। सो अब म चाहिँ आउट हुँदैछु होइन, मेरो साथीहरू चाहिँ बाहिर छ। सो यो चाहिँ चर्च रहेछ भित्र। Okay, I'm going to out. So guys म चाहिँ आउट भएँ होइन, आउट भएँ। अनि आज चाहिँ यहाँनिर के त्यस्तै उता गाडी आयो, त्यस्तै के यहाँ फेयरवेल सेरवेल के छ रहेछ, के समवेदना रहेछ क्या, मान्छेहरू सब भेला भएर चाहिँ त्यही अनुसार। सो गाइज अहिले चाहिँ हामी फेरि पोर्तिमाओको यो सानो समुद्रको किनार छेउमा आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ सानो सो हेर्न लायकको उयो रहेछ, सो सिनारियो। अनि यो जस्तो घोडासोडा नानीहरू भुलाउने खेल्ने रहेछ। अनि ल यो चाहिँ हो हाम्रो पोर्तिमाओको सानो बिच है त। हो है, this is Portimao. Let's guys, पोर्तिमाओमा आइपुगेका छौँ। पोर्तिमाओको भ्यू हेरेर मजा लिनु होला। पछाडिको हाम्रै कन्टेन्ट क्रिएटर आउँदैछ पछाडि। सो यो चाहिँ पोर्तिमाओ। अब हामी यहाँबाट यसो घुमघाम गरेर अनि त्यसपछि यहाँबाट फेरि हामी प्राय जान्छौँ, बिच जान्छौँ क्या, यहाँको फेमस बिच प्राया दी रोका। सो गाइज अझै पोर्तिमाओ एक्सप्लोर गर्नु मन छ। ओके, यो चाहिँ पोर्तिमाओको स्पेलिङ सहित लेखेको रहेछ, पोर्तिमाओ लेखेको रहेछ यहाँनिर होइन। यो चाहिँ प्रमाण है, हामी पोर्तिमाओ आएको भनेर प्रमाण हो यो चाहिँ, proof. So this is Portimao है, पोर्तिमाओ आएको चाहिँ प्रुफ है। हामी पोर्तिमाओको भिडियो यहाँनिर पोर्तिमाओको स्पेलिङ सहित लेखेर राखेको छ। पोर्तिमाओ सबैले यहाँ फोटो खिच्ने, मेरो टोलीहरू कता छ है। हावा पुरा चलिरहेछ यहाँनिर, बाबाले हावा चलिरहेछ।